हाम्रो आमा बुवाहरूले, तपाईँको आमा बुवाहरूले तपाईँलाई हामीलाई खाइ नखाइ गरेर पढायो, मास्टर्स गरायो, ब्याचलर्स गरायो, बिएड गरायो। के को लागि भन्दाखेरि छोराछोरी त गएर एउटा राम्रो कम्पिटिसनमा पसेर परीक्षा पास गरेर शिक्षक हो भनेर। तर अफसोसको कुरो हाम्रोमा क्राइटेरियामा पुग्दा पुग्दा पनि हामीले परीक्षाधरि दिन नसक्ने अवस्था छ अहिले। हामीले जुन वेस्ट बेङ्गालको सेन्ट्रल एसएससी आएको छ, यसमा भ्याकेन्सीमा हामीले फर्म फिलअप गरिधरि गर्न सक्दैनौँ कतिवटा पोस्टमा त। जस्तै इक्जाम्पलमा म फिजिक्स हो, म रिजर्भ क्याटेगोरीबाट आउँदिनँ भनेपछि मैले वेस्ट बेङ्गालको सेन्ट्रल एसएससीको पिजीमा मैले के गर्न सक्दिनँ, फर्मधरि फिलअप गर्न सक्दिनँ भनेपछि मेरो ढोका त्यहाँनिर बन्द भयो, मैले कम्पिटिसन देखाउने मौका त्यहाँनिर बन्द भयो। हरेक व्यक्तिको त्यहाँनिर मिनिमम एकदमै पर्सेन्ट 0.01% चान्सेस मात्रै छ कि उहाँहरूले फर्म फिलअप पनि गर्न सक्छ हाम्रो क्षेत्रबाट। भनेपछि हामीले बिएड गरेको, हामीलाई बिएड गराएको आमा बुवाले खाइ नखाइ व्यर्थ नै जाँदैछ। हामीले हाम्रो पहाडको जिटिएको कुरा त नगरौँ, जिटिएले कस्तो प्रकारको षड्यन्त्र रचिरहेको छ, कस्तो प्रकारको काम गरिरहेको छ सबैलाई थाहा छ। उहाँहरूले शिक्षक नियुक्तिको जुन प्रक्रियाहरू अप्नाइरहेको छ अहिले पनि, त्यसले कस्तो खालको इन्भाइरोमेन्ट सेटअप हुँदैछ भने जो शिक्षक पनि हुन्छ नि भोलिको दिनमा, हामी हुनु त दिनेवाला छैनौँ, तर जो शिक्षक पनि हुनुहुन्छ त्यहाँनिरबाट उहाँले आफ्नो छोराछोरीलाई पनि त्यो आफ्नो गभर्मेन्ट स्कुलमा हाल्न सक्दैन। हामी त झन् कसरी उहाँहरूलाई देखिदेखि त्यसरी उल्टा दैलोबाट पोसेर पढाएको जग्गामा चाहिँ, पसेको जग्गामा चाहिँ हामीले आफ्नो छोराछोरी पठाउन सक्छौँ। भनेपछि गभर्मेन्ट स्कुल पनि त्यसरी मरेर जान्छ र हाम्रो इकोनोमिक पनि त्यसरी नै ड्रेन भएर जान्छ। हामीले प्राइभेट स्कुल हाल्नु हामीलाई के पर्छ, कर्नै पर्छ, किनभने हामीले ती व्यक्तिहरू कम्पिटेन्ट वेबाट आएकै होइन भनेर हामीलाई लाग्छ, देखिरहेको हुन्छौँ। र एउटा जिटिएको रेस्पोन्सिबिलिटी के हुन्छ यति बेला भन्दाखेरि उहाँहरूले सही ढङ्गमा इक्जाम राखेर एउटा कम्पिटेन्ट वेबाट जो पनि क्राइटेरियामा छिर्दैछ कम्पिटेन्ट वेबाट कम्पिटिसनमा हालेर चाहिँ एउटा प्यारेन्ट्सलाई, एउटा युवालाई चाहिँ के गर्नु, भरोसा दिलाउनु पर्ने हो। गभर्मेन्ट एजुकेसन राम्रो छ औ भनेर भन्नुपर्ने हो र त हाम्रो इकोनोमी पनि बलियो हुन्छ। एउटा खाइ नखाइ गरेर एउटा कमानको छोराछोरी बजारको होस् जहीँको होस् पढाएको व्यक्तिले पनि एउटा सेटिस्फ्याक्सन पाउँछ, मेरिटमा छिरेन भने नि मैले त चान्स पाएको हो, मलाई सरकारले चान्स दिएको भन्ने हो। तर हाम्रो त सरकार नै खोइ सराप दिएको जत्तिकै लाग्छ। र हामी अर्को हाँसउठ्दो विषय चाहिँ के छ भन्दाखेरि हाम्रो क्षेत्रमा बिएड गर्ने धेरै व्यक्तिहरू छ। बिएड भनेको शिक्षक हुन्छु भनेर गरिन्छ र शिक्षक हुन्छु भन्नेलाई आफ्नो राइट धरी थाहा छैन। कोही रिजनल एसएससीको डिमान्ड गरेको उहाँहरूले भोलिको दिनमा शिक्षक भयो भने आफ्नो स्टुडेन्ट्सहरूलाई कसरी राइट सिकाउन सक्छ, उहाँको राइट। खोइ हाम्रोमा बिएड गर्ने व्यक्तिहरूले रिजनल एसएससीको डिमान्ड गरेको। तपाईँ हामी सँगै बिएड गर्ने, मास्टर्स गर्ने, हेर्नुहोस् त मालदाको, मुर्शिदाबादको, कलकत्ताको, हाउडाको ले चाहिँ के गर्नु पाइरहेको छ, योपालि आफ्नो कम्पिटिसन देखाउने मौका पाइरहेको छ। तर तपाईँ हामीसँगै गर्ने व्यक्ति हामी जसले एउटाले कम्पिटिसन पाइरहेको छ मौका, हामीले पाएको छैन। र तपाईँ हामीलाई अलिकति सरम छैन? हामीले हाम्रो राइटको डिमान्ड गर्न नसकेको हौँ। हामी एउटा शिक्षक हुन्छु भनेर बिएड गरेपछि हामीलाई राइट, आफ्नो राइटधरि युटिलाइज गर्नु नसक्ने, डिमान्ड गर्न नसक्ने हामी कस्तो शिक्षक हुन्छ होला भोलि दिनमा, यो पनि हामीले सोच्नुपर्छ। मेरो युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, साँच्ची नै तपाईँ असल शिक्षक हुन्छ र पहाडमा तपाईँलाई नोकरी होइन, एउटा नोबल प्रोफेसनमा गएर म पहाडको गरिब दुखीको नानीहरूलाई राम्रो असल शिक्षक दिन्छु भने, शिक्षा दिन्छु भनेर सोच्नु भएको छ भने अगाडि आउनुहोस्, नत्र चाहिँ नि तपाईँ हामी पनि एउटै खालको शिक्षक हुन्छौँ। हामीलाई पनि जबसँग मतलब छ, किनभने हामीले हाम्रो राइटको युटिलाइज गर्न सकेको छैन, राइटको डिमान्ड पनि गर्न सकेको छैन। अहिलेको बिएड गर्ने क्यान्डिडेट तपाईँ हामीले हेर्नुहोस् त, के हाँस उठ्दो कुरो। र जिटिए भर्खरै सुन्दै थिएँ है, यो के अरे पपुलेसन बढाउनु पर्छ, राम्रो कुरो, हाम्रो पपुलेसन, गोर्खा पपुलेसन घटेर जानु गइरहेको छ, तर कसरी पपुलेसन बढाउने, कुन आधारमा पपुलेसन बढाउने? हामीले पपुलेसन बढाएर हामीले प्राइभेट स्कुल नै हाल्नुपर्छ भनेपछि हाम्रो इकोनोमी कसरी हामीले प्राइभेट स्कुल हाल्न सक्छ र हामीले हाम्रो इकोनोमीले? तपाईँले चाहिँ गभर्मेन्ट स्कुल राम्रो बनाउनुपर्छ, त्यही प्रकारको तपाईँको सोच छ भने चाहिँ गभर्मेन्ट स्कुलहरू पक्का बनाउनुपर्छ, हेल्थ पक्का बनाउनुपर्छ। गभर्मेन्ट स्कुलको स्थिति कस्तो छ थाहा छ तपाईँलाई? बिल्डिङ मात्रै बनाएर चाहिँ कहिले पनि हुँदैन, शिक्षक राम्रो तरिकाले हाल्नुपर्छ। एउटा कम्पिटिसनबाट पोसेको शिक्षक असल हुन्छ र विश्वास पनि हुन्छ प्यारेन्ट्सलाई, त्यो मान्छे त इक्जाम पास गरेर पोसेको भन्ने। र जिटिएलाई पनि हामी रिक्वेस्ट गर्नु, बारम्बार भनेकै कुरो उहाँहरूलाई पनि थाहै छ। र आदरणीय मेरा साथीभाइहरू, बिएड गर्ने आफ्नो राइटको चाहिँ इस्तेमाल गरौँ।